म यसको लागि यो अवसर जुटाइदिनु हुने समाजका संस्थापक अध्यक्ष दीपक पौडेल सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा उपस्थित भएर केही सुझाव तथा समाजले गरेका कामहरूलाई पनि हामीले फेरि रिकल गर्न पाइयो। कतिपय कुराहरू के पनि हुने रहेछ भन्दाखेरि कार्यक्रम गर्दै गइन्छ, पब्लिसिटी गरिँदैन, होइन? त्यो एउटा माध्यम पनि हो, किनभने हामीले धेरै कार्यक्रम गरेका थियौँ, अब धेरै पब्लिसिटी पनि गरिएन, अब यहाँहरूले थाहा पाइएन कार्यक्रम त हामीले जति थाहा पाएका थियौँ त्योभन्दा धेरै कार्यक्रम गर्नुभएको रहेछ यहाँहरूले भन्ने कुरा पनि यहाँहरूले गर्नुभयो, होइन? हामीले त्यसरी गरिरहेका थिएनौँ। अब हामी फेसबुक तथा विभिन्न सञ्चार माध्यमबाट यहाँहरू समक्ष कनेक्ट भएर हामीले गरेका चाहिँ कार्यक्रमहरूलाई प्रत्यक्ष यहाँहरू समक्ष पनि ती कार्यक्रमहरू चाहिँ यस्तो यस्तो कार्यक्रमहरू हामीले गरेका छौँ भनेर ती कार्यक्रमहरू पनि पुऱ्याउनेछौँ हजुरमाझ पनि भन्ने कुरा व्यक्त गर्न चाहन्छु। त्यसै गरी म्याडमले भन्नुभयो गुलरियालाई पनि प्रमोट गर्नको लागि कृष्णसारको ठाउँमा चाहिँ पर्यटकलाई एक दिन त्यता बस्ने व्यवस्था गर्नको लागि पनि समाजले केही पहल गरिदियोस् भनेर जुन म्याडमले कुरा राख्नु भएको छ त्यो विषयमा पनि हामी एकदम सकारात्मक थियौँ। अघि दीपक सरले, हिमाल सरले पनि एउटा कुरा चाहिँ छुटाउनु भएको छ, म त्यो कुरा जोड्न चाहन्छु। हामीले बर्दियाको पर्यटनलाई प्रमोट गर्ने उद्देश्यका साथ T20 tours and travels भनेर एउटा ट्राभल्स नै सञ्चालन पनि गरेका छौँ र त्यो ट्राभल्सको मुख्य उद्देश्य भनेको बर्दियामा चाहिँ पोखराबाट चाहिँ बर्दियामा चाहिँ बस चलाउने झन् भन्ने उद्देश्यले चाहिँ हामीले बस सञ्चालन गरेका थियौँ। तर के भइदियो भन्दाखेरि रेगुलरली बर्दिया आएको पर्यटकलाई प्रत्येक दिन गाडी भरेर चाहिँ पोखरा आएकोलाई बर्दिया पुऱ्याउन सकिएन र बर्दियाकोलाई चाहिँ पोखरा बर्दियामा घुमिसकेपछि पोखरा घुम्न ल्याउन पनि सकिएन त्यहाँको पर्यटकलाई। ती विषय पनि चाहिँ अलिकति कठिन रहेको भनौँ न स्टार्टिङमै। अब जस्तो पहिला नेपाल र पोखरा चाहिँ हवाई यात्रा सुरु गर्दाखेरि पनि चाहिँ नेपाल नगरपालिका र पोखरा नगरपालिकाको समन्वय के भएको थियो भन्दा तपाईँको यताबाट प्लेन उता पठाउँदाखेरि सिट भरिएन भनेदेखि पोखरा महानगरपालिकाले कति सिट पुग्दैन त्यो सिट बराबरको पेमेन्ट चाहिँ पोखरा महानगरपालिकाले गरेर पठाउने भएको थियो भने नेपालबाट पोखरा चल्दाखेरि जति पुग्दैन नेपाल नगरपालिकाले चाहिँ उपमहानगरपालिकाले त्यो सिट बराबरको पेमेन्ट चाहिँ एयरलाइन्स कम्पनीलाई भुक्तानी गर्ने भनेर त्यसरी सञ्चालन भएको थियो। पछि व्यवसाय राम्रै भएको कारणले गर्दा अन्य एयरलाइन्स कम्पनीहरूले पनि चाहिँ सेवा सुचारू गर्नुभएको छ, होइन? हामीले चाहिँ त्यसरी गर्न सकेका छैनौँ। अब गाडी चाहिँ बेला बखत जान गइरहेको छ T20 tours and ट्राभल्सको गाडी यहाँ आएका पर्यटकलाई लिएर ठाकुरद्वारा सौरा हुँदै ठाकुरद्वाराको प्याकेज बनाएर त्यसरी गइरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु र T20 tours and ट्राभल्ससँग हामीले पक्कै पनि समन्वय गर्नेछौँ। तपाईँको चाहिँ कृष्णसारको लागि जुन गुलरिया हुँदै खैरापुर कृष्णसार पनि लगेर देखाएर ल्याउनुहोस् भन्ने विषयमा पहिला पनि कुरा त भएको हो, तर फेरि पनि मैले चाहिँ त्यो रिकल गर्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र सँगसँगै अर्को एउटा कुरा के पनि जोड्न चाहन्छु भन्दाखेरि हामीले एउटा अलि महत्त्वाकाङ्क्षी प्रोजेक्टको रूपमा चाहिँ हामीले विगत एक वर्षदेखि वर्कआउट गर्दै गरेका छौँ, एउटा बर्दिया साँझ गर्ने कार्यक्रम गर्ने भनेर। त्यसको मुख्य उद्देश्य भनेकै बर्दियामा रहेको पर्यटनलाई कसरी प्रमोट गर्न सकिन्छ। मुख्य उद्देश्य भनेको हामीले चाहिँ बर्दियाली साँझ गरिरहँदाखेरि त्यो कार्यक्रमभित्र छिरिरहँदाखेरि यहाँका पर्यटकहरूले अथवा यहाँ बस्ने चाहिँ बसोबास गर्ने व्यक्तिहरूले जो त्यहाँभित्र प्रवेश गर्नुहुन्छ त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै बर्दिया नै पुगेको भान होस्। तपाईँको चाहिँ त्यहाँ कृष्णसारदेखि लिएर चाहिँ थारू होमस्टे किन नहोस्, तपाईँको चाहिँ गएर केदारेश्वर धाम किन नहोस्, विभिन्न सिमसार क्षेत्रहरू रहेका छन्। ती सिमसार क्षेत्रहरू जस्तै गरेर हामीले एउटा कार्यक्रम गर्नलाई एउटा परिकल्पना गरेका छौँ र त्यसको लागि अलि धेरै नै बजेटको आवश्यकता लगभग 25 लाख रुपियाँ लाग्ने हामीले मोटामोटी इस्टिमेट गरेका छौँ र अहिले बजेटको अभावको कारणले गर्दाखेरि चाहिँ त्यसलाई प्लानिङमै राखेर विभिन्न पालिकाहरूसँग बर्दियाबाट निर्वाचित रहनुभएका विभिन्न माननीयहरू ज्यूहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। कसरी कार्यक्रमलाई चाहिँ कार्यक्रम गर्न सकिन्छ भन्ने विषयमा हामीले समन्वय गरिरहेका छौँ र चाँडै नै बर्दियाली साँझ चाहिँ कार्यक्रम पोखरामा गर्नेछौँ र त्यो कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णलाई हामीले पुनः निमन्त्रणा गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै आजको यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण बाँके तथा बर्दियाका पत्रकार साथीहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।